So hello everyone, Sewa namaste, welcome and welcome back to my channel again. This is me Akriti Mangpang Barai. So साथीहरू, फर्स्ट अफ अल यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला एन्ड I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको new day new vlog start गरिरहेको छु। सो साथीहरू, मेरो भिडियोको स्टार्ट चाहिँ जहिले पनि घाँस काट्नु जाँदाखेरि हुन्छ क्या साथीहरू होइन। अनि देखिहाल्नुभयो है, म चाहिँ पुरा यस्तो गेटअपमा जाँदैछु होइन साथीहरू। रातभरि पानी परेको के साथीहरू, अहिले अलिअलि खुल्ला भइरहेछ, पानी चाहिँ पर्छ नै भनिरहेको छ रेडियोले। सो हातमा टोपी डोका सबै थोक बोकेर म चाहिँ घाँस काट्नलाई जाँदैछु। अनि यस्तो छ क्या साथीहरू, हेर्नु त है बाटो। यस्तो हुँदा नि काम गर्न मन लाग्छ त साथीहरू, काम नगरिखेरि के गर्नु होइन। अनि अहिलेको मौसम चाहिँ यस्तो भइरहेछ, खुल्ला चाहिँ भइरहेछ वरिपरि, तर अब दिउँसो भर हुँदैन साथीहरू, फेरि यो बर्खा हो नि त, बर्खामा भर हुँदैन, पानी चाहिँ पर्छ नै साथीहरू। सो अहिले पनि म घाँस काट्न जाँदैछु। बिहानै यस्तो सिक्सिको लाग्दछ नि होइन। अनि सो त्यही हो, अब जे भए पनि गर्नै पर्छ। सो साथीहरू, आजको दिन मेरो कसरी बित्छ त्यो हजुरहरूलाई म देखाउने नै छु। सो स्टे ट्युन है त। गाइज, घाँस पनि काटिसकेँ, एक बारी यहाँ छ भने अरू चाहिँ यता छ। ऊ नपुगेको खण्डमा फेरि काट्छु म। ओफ, यति छ, यो कम्प्लिट गर्नुपर्ने छ यो बारी चाहिँ साथीहरू होइन। अनि घरमा चाहिँ पुरा रेडियो घन्किरहेछ होइन। अनि यहाँ चाहिँ मेरो बाजे ससुरा र बोजू सासूको यहाँनिर चाहिँ यो कपुर थान हो साथीहरू, यस्तो झ्याप्सी भएको छ है। सबै फाड्नुपर्ने हुन्छ, कहिले फाडिसक्नु, अब बिस्तारै फाड्छु। अनि यो चाहिँ बोजूको हो, अनि यो चाहिँ बाजेको है साथीहरू। चौतारा चाहिँ, चौतारा भनेपछि फेरि यो बोजूको कपुर थान अनि यो चाहिँ बाजे ससुराको कपुर थान, यस्तो भइरहेछ है। बोजू चाहिँ पहिले नै खस्नुभएको अरे साथीहरू, थाहा छैन। अनि बाजे चाहिँ कहिले खस्नुभएको भने सायद 78 सालमा होला, ए 77 सालमा होला साथीहरू। अनि त्यही हो, अब भने चाहिँ म घर जान्छु है त, हेर्दै गर्नु होला। सो साथीहरू, म चाहिँ होइन एक भारी घाँस लिएर फेरि जाँदैछु। यो चाहिँ हाम्रो माछा पोखरी हो। 9 बजीको समाचार दिँदैछ है साथीहरू। यो एउटा माछा पोखरी, मासतिर दुईटा छ। सो म जाँदैछु फेरि। यस्तो झ्याप्सी छ है साथीहरू। यहाँ चाहिँ कस्तो दामी फुल फुलिरहेछ। सो त्यही हो साथीहरू, म फेरि अर्को भारी घाँस लिन जाँदैछु है त। सो गाइज होइन, यो चाहिँ मेरो अर्को भारी है त। गर्मी भयो क्या, अनि मैले चाहिँ फुकाएको ज्याकेटहरू। अब फेरि म घर जान्छु साथीहरू है। दिउँसो चाहिँ घाम लाग्छ कि भनेर खुसी भएको, फेरि यस्तो आउनु थाल्यो है। यस्तो छ नि यस्तो। सो त्यही हो साथीहरू, अब भने म घर जान्छु। 10 बज्न लाग्यो, खाना पनि खानुपर्छ, भोक पनि लाग्दैछ। अनि यहाँ छ मेरो प्लास्टिक, पानी पर्छ, पानी पर्छ होला भनेर लिएर आएको, पानी चाहिँ परेन धन्न यति काटिन्जेल चाहिँ। त्यहाँ छ मेरो बारी चाहिँ। अनि सो त्यही हो साथीहरू, मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला सबैले है त। कस्तो राम्रो पुतली क्या यहाँनिर चाहिँ, कस्तो राम्रो कलर छ है, देखिहाल्नु भयो होइन। मेरो छोरीले चाहिँ के भन्छ भने नि, यसलाई बटरफ्लाई भन्नु जान्दैन नि त, अनि बटर बटर भन्छ क्या। त्यही हो साथीहरू, स्टोनी पनि रिसाएको होला, म चाहिँ अब घर जाँदैछु है त। सो गाइज, अब भने चाहिँ म चोकतिर जाँदैछु। साथीहरू, हाम्रोतिर चाहिँ के भएर वाइफाई नै चल्दै छैन कि, हिजोदेखिको नचलेको नि त, अनि भिडियो अपलोड गर्नु पनि पाएको छैन। अनि अघि मैले एक जिबी एमबी तानेको थिएँ कि भिडियो अपलोड गर्नलाई। अनि मेरो बुढालाई चाहिँ मैले रिचार्ज लगाइदिनु त, अब नेट पनि चल्दै छैन, तानेर भिडियो अपलोड गर्छु भनेर 100 रुपियाँ लगाइदिनु भएको थियो। अनि डाटा अन गरी मैले चाहिँ छोडिराखेर परतिर किचनतिर गएँ कि भरे त डाटा पनि सकिएछ, एमबी पनि सकिएछ, अनि 100 रुपियाँमा उब्रिएको पैसा पनि सबै सकिएछ। अनि मेरो चाहिँ पैसा सबै सखाप भयो, मार्छ होला। अनि फेरि अहिले चाहिँ म रिचार्ज किन्न जाँदैछु, रिचार्ज हाम्रोमा छैन नि त, अनि म रिचार्ज किन्नलाई जाँदैछु। अनि साथीहरू, पहिले पहिले मम्मीहरूले भन्नुहुन्थ्यो क्या, 1 रुपियाँको कमाइ छैन 10 रुपियाँको क्षति भन्नुहुन्थ्यो। त्यस्तो मेरो पनि 1 रुपियाँको कमाइ छैन। आज मैले 200-200 पैसा सक्नै पऱ्यो नि त साथीहरू। 200-200 त के, अब अहिले 100 रुपियाँ लाउँछु। अनि अघि बुढाले लगाइदिएको 100 रुपियाँ, अनि मसँग बाँकी रहेको थियो पैसा 20 रुपियाँ, सबै सखाप भयो साथीहरू, के गर्नु र। सो म चोक जाँदैछु। अनि आजको मौसम भन्नुहुन्छ भने यस्तो छ साथीहरू, हरियाली है। म चाहिँ धेरै भयो है चोक नगएको पनि साथीहरू। चोकमा जाँदैछु, मासतिर बादल कुहिरहेर यस्तो भइरहेछ साथीहरू। सो त्यही हो साथीहरू, अब म चोक जाँदैछु है त। अन्त के साथीहरू, म चाहिँ चोकदेखि फर्किसकेको है, मान्छे पनि भेटिनँ। आज मेरो अनलकी डे छ कि के हो साथीहरू होइन। बिहान बिहान 120 रुपियाँ पैसा पनि सकियो, फेरि किन्न गएको फेरि भेटिनँ मान्छे, पसलमा हुनुहुन्थेन। अनि सो यस्तै छ साथीहरू, हाम्रो घरको नेट के भएको हो, किन हाम्रो घरको वाइफाई चाहिँ नचलेको हो, म छक्क परिरहेको छु। सो साथीहरू यस्तै छ, फेरि घाँस काट्न जाँदैछु। मेरो दुखी दिन, मेरो दुखी आत्मा है, घाँस काट्न जाँदैछु। अब के गर्नु, जे जस्तो भए पनि घाँस चाहिँ काट्नैपर्छ साथीहरू। दुःख भए पनि, सुख भए पनि, हाँसो भए पनि, रुवाई भए पनि घाँस काट्नु चाहिँ छोड्नु भएन साथीहरू कहिले पनि जिन्दगीमा मैले। सो हेर्दै गर्नु होला है त। यहीँ हो मेरो घाँस काट्ने ठाउँ चाहिँ साथीहरू। ऊ परसम्म चाहिँ मैले काटिराखेको छु, अब यता बाँकी छ है त। सो गाइस हेर्दै गर्नु होला, मैले नथी लगाएको, यो नथीले मलाई सुहाएको छैन कि साथीहरू, यसलाई पनि फुकालेर राख्नुपर्ने छ। यता हेरेर यहाँ हेर्नुहोस् न, हाई गरिदिनुहोस् भिडियोमा। सो गाइस म चाहिँ घाँस काटेर पनि आइसकेको, फेरि हामी चाहिँ पसलतिर जाँदैछौँ नानीसँग। अनि नानी चाहिँ स्कुल नगई नहुने अरे, अनि हामी यस्तो स्कुलबाट जान्छौँ, स्कुल आइरहेछौँ, टिफिन टाइम भइरहेछ, विद्यार्थीहरू चाहिँ खेलिरहेको छ। Hi hi baby, hi hello, को हो, को हाँस्ने नानी हो? दादा दिदी खेल्नु हुँदो रहेछ हो, बल खेल्नु हुँदो रहेछ। नानी राम्रो कि नराम्री भनिदिनुहोस् त, नानी राम्रो कि नराम्री? हामी स्कुलमा आइपुग्यौँ। लु हिँड्नुहोस् तपाईँ पनि स्कुलमा, लु हिँड्नुहोस्। स्टर्मी बेबी क्याप लगाएर हिँड्दैछ खुरुखुरु। स्टर्मी बेबीको मैले कपाल काटिदिइरहेको छु साथीहरू। नि बेबी थाइकट काटिदिइरहेको छु स्टर्मीको मैले। यता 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 मासतिर यता हेर्नुहोस् त एकचोटि, हाई गरिदिनुहोस्। यता फर्केर, यता फर्केर यहाँ, लु यहाँ, लु यहाँ। हाई भनिदिनुहोस्। हेर्नुहोस् मिसले हाई भन्नुभयो हो। नाना आउनुभयो। प्रियाङ्का नाना कहिलेदेखि स्कुल आउनु थाल्नु भएको हौ? ल जाऊ पर हिँड ल, तपाईँ जा यहाँ छिटो लडिन्छ नि यता देखाउ, यता आऊ, यता त्यता होइन, यता पर ऊ मिस भएकोमा जानुपर्छ, आऊ त यता। नानीहरू खेल्नु हुँदो रहेछ, नानाहरू पो त। आउले यता माटो खेल्नुहुन्न, यता आऊ। अनि स्टर्मी बेबी खेल्दा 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 गर। अनि अहिले चाहिँ हामी फेरि पसलतिर जाँदैछौँ है त। के खानुहोस्, के खानुहुने हजुरले? ल ओके, लु हिँड्नुहोस् अगाडि।
हो, कति राम्रो देखिएको मेरो छोरीलाई। मेरो छोरी राम्रो कि नराम्री? ए हो, हस्, माया गरिदिनुहोस् ल। ओके गाइज, अब हामी एकैचोटि पसो गाइज। अनि अब भने चाहिँ हामी घर फर्किँदैछौँ। मैले सामान के के किन्ने होला त? नानी उसलाई पनि देखाइहाल्नुपर्छ हतार हतार भिडियो बनाएपछि चाहिँ। स्टोमीले चिजबल खायो, अनि चिजबल लुइन जाऊँ। उसलाई चाहिँ चिजबल चाहिजान्छ पसल आउनु बित्तिकै। अनि यहाँ छ अरू सामान चटपटे खाने। कस्तो चटपटे खान मन लाग्यो साथीहरू, कति भयो हामीले चटपटे नखाएको चाहिँ। नानीले पनि आज चाहिँ चटपटे खाऊँ भनेर सामानहरू पनि लिएर आएँ। मेन चाहिँ रिचार्ज थियो, रिचार्ज पनि भयो, फुपूले लगाइदिनु भयो, स्कुलको मिसले लगाइदिनु भयो मलाई। सो अनि यतिको लागि भए पनि आएको हामी चाहिँ पसल। नानीसँग थियो नि त, अनि नानी पसल जाने भनेर आएको नि त। सो अब हामी फर्किँदैछौँ है त। डाँडा पाखाहरू यस्तो छ, कति राम्रो। अहिले चाहिँ खुल्ला भइरहेछ। छिटो आउनुहोस् न जाम। यहाँ छ चिजबल हजुरको। हो यहाँ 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 यो हौ, हो त्यहाँ ल आउनुहोस् जाम। अन्त के साथीहरू, स्टोमी बेबी चाहिँ, नानी नानी, स्टोमी बेबी चाहिँ यसरी सामान बोकेर हिँड्ने भइसक्यो है साथीहरू। स्टोमी बेबी 18 महिना मात्र पुगिरहेछ भर्खर, यस्तो गर्छ उसले चाहिँ। यता हेर्नुहोस् त नानी एकचोटि, के हो त्यो देखाउनुहोस् त, के हो त्यो? चिजल हो, चिजल, चिजल कुरमुरे हामी चटपटेमा लाई खाने नि। हजुर भन्नुहोस् न। हाई गरिदिनुहोस् एकचोटि फेरि। ल हिँड्नुहोस् हिँड्नुहोस्। सो गाइज, अब भने चाहिँ म चटपटे बनाउन लागिरहेको छु। यहाँ चाहिँ मैले क्याबेज, ओनियन अनि आलु, त्यस पछाडि सबै सामानहरू चाहिँ छ। मैले चाहिँ अब कट गर्दैछु। अनि मैले गिलो चाहिँ सिलाइरहेको छु पकाएर पनि। अनि मटर र चना पनि उसिनेर रेडी गरिरहेको छु। सो अब म फटाफट बनाउँछु, हेर्दै गर्नु होला है त। यी चटपटे तपाईँलाई पनि।
यत्रो त म खान्न।
खानु न, मिठो छ, पिरो छैन नि त।
धेरै पिरो होला, म अलिकति।
एक थोपा पिरो नलागेको नि इष्ट मिलाइदिनु परेन।
चटपटे खायो।
आमामामा। सुन्दर रहेछ त।
परेन।
आलुको दाना खै दाँत देखाउनु।
आउन अब पनि खाने एक दुई खान्न।
नै। भयो।
चाउचाउ लगाएको छ, खान्छ त।
भयो। नलागेको पनि खाँदिनँ है। अचेल त खानै लाग्दैन।
ल हाई गर।
ल हाई गर अब चाहिँ। हाई गर्देऊ। लु खाऊ चटपटे।
खाइदिन्छु भन।
खै तिम्रो चटपटे देखाउ त।
चटपटे फटपटे लै लै।
तिम्रो चटपटे देखाउ न। तिम्रो चटपटे देखाउ न। कहाँ छ?
खै चटपटे?
देखाउ।
खाऊ लु, हाम्मा गर। तिमी हाम्मा गर।
साथीहरू, अब भने चाहिँ खाजा पनि खाइसकियो। अनि अब भने चाहिँ म चारो बसाउन लागिरहेको छु। चारो बसाइसकेको छु। अब भने चाहिँ म यहाँ चारो काट्दैछु है त। सो हेर्दै गर्नुहोला।
सो गाइज, यहाँ चाहिँ मैले चारो पकाइराखेको छु है। पानी पनि पर्नु खोज्दैछ साथीहरू। अन्त यहाँ चाहिँ म चारो पनि पकाउँदैछु। यता पनि झर्दैछ।